नमस्कार साथीहरू, बीएनबी रेफ्रिजरेसनको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। यस च्यानललाई लाइक तथा सब्स्क्राइब गर्न नभुल्नुहोला। आज तपाईहरुलाई सिंगल डोर फ्रिजको वायरिङ्ग कसरी गर्ने भनेर डायग्राम सहित बुझाउन गइरहेका छौँ। साथीहरू, ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला, नभए तपाईले बुझ्नुहुने छैन। ल साथीहरू, अब सुरु गरौँ। फ्रिजमा रहेको यस कम्प्रेसरलाई रेफ्रिजरेसन प्रणालीको मुटुको रूपमा मान्ने गरिन्छ। यसको काम भनेको लो प्रेसर वा लो टेम्परेचरलाई आफूतिर तानेर हाई प्रेसर वा हाई टेम्परेचरमा बदल्ने हो। साथीहरू, कम्प्रेसरमा तीनवटा टर्मिनल रहेको हुन्छ। एक टर्मिनल कमन टर्मिनल हो भने अर्को स्टार्टिङ, त्यस पछाडि अर्को भनेको रनिङ टर्मिनल रहेको हुन्छ। कम्प्रेसरको यस टर्मिनलहरू छुट्याएर, सीआरएस छुट्याएर रिले ओभरलोड लगाउनु पर्ने हुन्छ। कम्प्रेसरलाई चलाउनको लागि स्टार्टिङ टर्मिनल र रन टर्मिनललाई चाहिँ सर्ट गरिसके पछाडि कम्प्रेसर चल्छ। त्यो सर्ट गर्ने काम चाहिँ रिलेले गर्दछ। जब हाम्रो कम्प्रेसर चल्न थाल्छ तब स्टार्टिङ टर्मिनलले चाहिँ आफ्नो काम गर्न छोड्दछ र रनिङ टर्मिनलको माध्यमबाट मात्रै कम्प्रेसर चल्ने गर्दछ। रिलेको काम भनेको स्टार्टिङ टर्मिनल र रन टर्मिनललाई सर्ट गरी कम्प्रेसर अन गर्ने हो। त्यस पछाडि कम्प्रेसरलाई प्रोटेक्सनको लागि ओएलपी ओभरलोड प्रोटेक्टरको युज गर्ने गरिन्छ। ओएलपीको काम भनेको जब हाम्रो कम्प्रेसर चाहिँ बढी तात्तिन्छ त्यस पछाडि ओभरलोड प्रोटेक्टरले चाहिँ कम्प्रेसरलाई बन्द गरिदिने, पावर सप्लाई चाहिँ अफ गरिदिने काम गर्छ। जब कम्प्रेसर चिसो हुन्छ त्यस पछाडि पूर्ण ओएलपीले चाहिँ लाइन सप्लाई दिने गर्दछ। त्यस पछाडि अर्को डिभाइस छ थर्मोस्टेट। थर्मोस्टेटको काम भनेको फ्रिजभित्र इभापोरेटर अत्याधिक बढी चिसो भयो भने लाइन सप्लाई चाहिँ बन्द गरिदिने काम गर्दछ। थर्मोस्टेटको माध्यमबाट हामीले फ्रिजको टेम्परेचर कति राख्ने भनेर सेट गर्न सक्दछौँ। त्यस पछाडि अर्को डिभाइस छ बल्ब। जब तपाईले फ्रिज खोल्नुहुन्छ तब यो बल्ब जल्ने गर्दछ। यो बल्बको काम भनेको अँध्यारो समयमा तपाईले फ्रिज खोल्दाखेरि फ्रिजभित्र चाहिँ उज्यालो होस् भनेर यो बल्ब युज गरिन्छ। त्यस पछाडि अर्को छ डोर स्विच। यो डोर स्विचको काम भनेको फ्रिज खोलिसके पछाडि, फ्रिजको ढोका खोलिसके पछाडि बल्ब चाहिँ बाल्ने गर्दछ। त्यस पछाडि अर्को डिभाइस छ थ्री पिन टप। तपाईले फ्रिजलाई लाइन सप्लाई दिनको लागि पावर सकेटमा जोड्नको लागि थ्री पिन टपको युज गर्नुपर्ने हुन्छ। साथीहरू, यी त भए वायरिङ्ग गर्दा चाहिने आवश्यक सामग्रीहरू। अब वायरिङ्ग कसरी गर्ने भनेर बुझाउन गइरहेछु। सबैभन्दा सुरुमा थ्री पिन टपको एकापट्टिको भाग चाहिँ डोर स्विचको टर्मिनलमा लगेर जोड्नुपर्ने हुन्छ, जुन फेज लाइन हुन्छ। त्यस पछाडि डोर स्विचको अर्कोपट्टिको टर्मिनल चाहिँ बल्बको फेज लाइनमा हामी लगेर जोड्छौँ, जसले गर्दा बल्बमा चाहिँ फेज लाइन मजाले पुगोस्। त्यस पछाडि गएर हामी न्युट्रल लाइनलाई चाहिँ सिधै बल्बमा लगेर चाहिँ जोड्छौँ, ताकि हाम्रो बल्ब चाहिँ मजाले बलोस्, बल्बमा चाहिँ समस्या नहोस् भनेर हामी अर्को लाइनलाई चाहिँ न्युट्रल लाइनलाई चाहिँ बल्बमा लगेर जोड्छौँ भने फेज लाइनलाई चाहिँ डोर स्विचको माध्यमबाट चाहिँ बल्बमा लगेर जोड्यौँ। साथीहरू, तपाईहरुले बुझ्दै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। जब हाम्रो फ्रिजको ढोका खोल्छौँ तब ढोका खोल्ने बित्तिकै यो डोर स्विचले चाहिँ अटोमेटिक लाइन सप्लाई दिएर चाहिँ बल्ब बालिदिने गर्दछ। कुनै कुनै फ्रिजमा चाहिँ बल्ब र होल्डर एकै ठाउँमा एट्याच हुन्छ भने कुनै कुनै फ्रिजमा चाहिँ होल्डर राखेको हुन्छ। तपाईहरु नझोकिनु होला, होल्डरमा पनि प्लस र माइनस लाइन हुन्छ। त्यस पछाडि अब हाम्रो कम्प्रेसर छ। कम्प्रेसरलाई हामीले अन गर्नको लागि ओएलपी र रिलेलाई पावर सप्लाई दिनुपर्ने हुन्छ। जब हामी पावर सप्लाई चाहिँ सुरुमा कमनलाई दिन्छौँ, कमनलाई पावर सप्लाई दिँदाखेरि हामी ओएलपीको लागि हामी थ्री पिन टपबाट आएको जुन माइनस न्युट्रल लाइन छ त्यो न्युट्रल लाइनलाई चाहिँ हामी बिचबाट चाहिँ जोड्ने गर्दछौँ। ओएलपीमा चाहिँ हामी बिचबाट चाहिँ जोड्यौँ। मैले अघि पनि भने ओएलपीको काम भनेको यदि कम्प्रेसर बढी तातियो भने त्यसलाई कम्प्रेसरलाई बन्द गरिदिने हो। अब ओएलपीको टर्मिनल चाहिँ हामी कमन लाइनमा लगेर चाहिँ जोड्छौँ, जब हामी कमन लाइनमा जोड्छौँ तब बढी कम्प्रेसर हिट हुने बित्तिकै ओएलपीको माध्यमबाट चाहिँ कम्प्रेसर अफ हुने गर्दछ। त्यस पछाडि थर्मोस्टेटलाई पावर सप्लाई दिनको लागि थ्री पिन टपबाट आएको फेज लाइनलाई चाहिँ थर्मोस्टेटको एउटा टर्मिनलमा लगेर जोड्दछौँ। थर्मोस्टेटको एकापट्टिको टर्मिनलमा जोडिसके पछाडि बाँकी रहेको टर्मिनलको लाइन चाहिँ हामीले रिलेमा लगेर जोड्नुपर्ने हुन्छ। रिलेमा लगेर जोडिसके पछाडि रिलेको माध्यमबाट स्टार्टिङ र रनिङमा चाहिँ पावर सप्लाई पाउने गर्दछ। जब हामीले थर्मोस्टेटको लाइन सप्लाई रिलेमा जोड्दैनौँ तबसम्म हाम्रो रिलेले चाहिँ काम गर्दैन। यसरी हामीले रिलेमा जोडिसके पछाडि रिलेको टर्मिनलको लाइन चाहिँ स्टार्टिङ र रनिङमा लागेको हुन्छ। त्यस पछाडि थ्री पिन टपको माथिल्लोपट्टि जुन हामीलाई अर्थिङ चाहिन्छ त्यो अर्थिङको भाग चाहिँ हामीले सिधै लगेर कम्प्रेसरको बडीमा चाहिँ टच गराउनु पर्ने हुन्छ। कम्प्रेसरको बडीमा मात्रै टच गराएर हुँदैन, तपाईँले कम्प्रेसरको बडीमा टच गराइसके पछाडि फ्रिजको बडीमा पनि टच गराउनु पर्ने हुन्छ। यसरी नर्मल्ली हाम्रो एउटा फ्रिज सिङ्गल डोर रेफ्रिजरेसनको वायरिङ सकिएको छ। साथीहरू, तपाईहरुले बुझ्नुभयो होला भन्ने मलाई लागेको छ। यदि तपाईहरुले बुझ्नुभयो, यस्तै यस्तै भिडियो बनाओस् भन्ने चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। साथै मिठो मिठो राम्रो राम्रो कमेन्ट लेखिदिनु होला र तपाईहरुले घरमै ट्राई गर्दाखेरि पनि मजाले सक्नुहुन्छ। जसले रेफ्रिजरेसन विषय लिएर पढ्नु भएको छ उहाँलाई यस भिडियो हेरेर धेरै नै सहज भयो होला, जसले मजाले बुझ्नुभयो होला भन्ने मलाई लागेको छ। अब तपाईहरुलाई म सारांशमा भन्न गइरहेको छु। सबैभन्दा सुरुमा हाम्रो थ्री पिन टपको एकापट्टिको टर्मिनल जुन फेज टर्मिनल छ त्यो फेज टर्मिनलबाट सिधै तपाईले डोर स्विचको एकापट्टिको टर्मिनलमा जोड्नुहोला। त्यस पछाडि अर्को डोर स्विचको अर्को टर्मिनलबाट लाइन लगेर चाहिँ बल्बलाई फेज दिनुहोला। त्यस पछाडि गएर थ्री पिन टपको अर्को टर्मिनल जुन ब्ल्याक कलरमा छ त्यो टर्मिनललाई सिधै लगेर चाहिँ तपाईले बल्बलाई चाहिँ जुन न्युट्रल दिनुहोला, त्यही न्युट्रल बिचबाट चाहिँ ओएलपीमा दिनुहोला ताकि कम्प्रेसरलाई ओएलपीले प्रोटेक्सन गरोस्। त्यस पछाडि गएर डोर स्विचभन्दा अगाडिपट्टिको जुन ग्याप छ त्यो ग्यापको बिचबाट चाहिँ तपाईले थर्मोस्टेटमा चाहिँ लगेर फेज लाइन दिनुहोला। त्यही थर्मोस्टेटको अर्को टर्मिनलको लाइन जुन थर्मोस्टेटले काम गर्छ अर्को टर्मिनलको लाइन चाहिँ तपाईले लगेर चाहिँ रिलेमा दिनुहोला। अत्यधिक धेरै सजिलो छ सिङ्गल डोर रेफ्रिजरेसनको वायरिङ गर्नलाई। तपाईहरुले पनि ट्राई गर्न सक्नुहुनेछ।